दर्शक नमस्ते र सेवारो पनि साथीहरूलाई। ल आज चाहिँ म दिउँसो यसो मार्केटतिर जाउँ भनेको, केही सब्जीहरू ल्याउन, भोक भोक लाग्यो, सुत्यो धेरै, बिहान बल खेल्न गयो, पुरा अनुहार पनि फुस्रो फुस्रो भइरहेको रहेछ। ल अब म चाहिँ मार्केटतिर लागेँ साथी हो। आज के के गर्छु, के लिएर आउँछु म तपाईँहरूलाई देखाउँदै गर्छु। ल अहिले हेर्दै गर्नु होला है त साथीहरूलाई। ल एकदम निन्द्रा पनि लागेर त्यो निन्द्रा जुरुक्कै उठेर हिँडेको कि। गर्मी त कति रहेछ भने नि बाबा, आँखा त हेर्नै सकिँदैन त रे, कति त्यो पनि आँखा पनि कति नै उक्रिने, झन् पो टालिएको त धेरै गर्मी रहेछ। आमामामामा आजको त गर्मी त माने मैले। यस्तै छ है साथी, म चाहिँ आफ्नै क्याम्पभित्रबाट जाँदैछु। साथी हो एकदम गर्मी छ हाम्रो एरियामा, यस्तो घाम लागेको छ। तल चाहिँ गाडी चढ्छु र यस्तो गर्मी छ नि आमामा, कुरै नगरौँ। यस्तै हो। अब जुन जुलाई पनि आज त 17 कति 18 होला, त्यो गर्मी त हुनै पर्यो। अनि यो कुकुरहरू पनि यहाँ बेहोस भइरहेको रहेछ फेरि, हेर्नु के भयो, बेहोस भयो, गर्मी हो, पानी छैन, पानीमा खेलिरहेको छ। सुत सुत त्यो छ। मामा गर्मी चाहिँ हो नसकिने रहेछ है साथी। अब चाहिँ हिँड्नलाई गाह्रो भयो, अझै 2 महिनै लगभग गर्मी छ। यसपालि चाहिँ गर्मी अलिक ढिलो आयो कि, अब जुलाईमा, पहिला त जुन मेबाटै सुरु हुन्थ्यो गर्मी, यस्तो गर्मी भएछ नि बाबा। म चाहिँ मार्केट आइपुगेँ, यता पर हो। ल अहिले देखाउँछु। गर्मी रहेछ है साथी हो। मार्केट त आइपुग्यो, यहाँबाट के किन्छु भने अहिले देखाउँछु तपाईँहरूलाई। यता मार्केट चाहिँ यस्तो छ है मार्केट चाहिँ साथी हो। ल यहाँबाट ट्याक्सी चढ्छु, त्यहाँ अनि यहाँबाट यता जान्छु रुम चाहिँ। यता मार्केटबाट आएको म चाहिँ पल्लो चाहिँ मलाई आएको थिएँ म यताबाट मार्केटभित्र। यहाँबाट यस्तो गएर यहाँ पर जान्छु, त्यहाँ ट्याक्सी पाउँछु, ट्याक्सी चढेर रुम जान्छु है साथीहरूलाई। यस्तै छ, के गर्नु गर्मीमा भित्र मार्केटभित्र देखाउन सकिनँ, मान्छेको भिड के हेर्न, बाहिर कति छ मान्छे, ऊ पर हेर्नु त कति छ मान्छे, आमामाम तर भिड के धेरै। मार्केटभित्र त भिडियो गर्नै नसकिने, त्यही भएर गरिएन ए साथीहरू। म चाहिँ गाडी पनि अब चढ्छु, गाडी पनि भेटिसकेँ मसँग। ल साथी म चाहिँ ट्याक्सी चढेँ, चिसो भएर जुसुस खाइयो, जाँदैछु। ल अहिले अब देखाउँछु तपाईँहरूलाई पोखरा। आज चाहिँ रुम हिँडे साथी हो, गाडीभित्र छु म चाहिँ। गर्मी यति गर्मी, फेरि गाडीमा एसी रहेनछ, तर बाहिर हावा गाडीमा चाहिँ चिसो हुँदैछ है साथीहरूलाई। ग्रान्ड मलदेखि चाहिँ लागेँ म, अघि यही मार्केटमा पसेको थिएँ। ओ पर ग्रान्ड मल चाहिँ गइनँ, त्यो पर चाहिँ ठुलो ग्रान्ड मल छ, त्यता चाहिँ गएन चाहिँ, त्यता चाहिँ गइएन। अब यहाँबाट चाहिँ म रुम लागेँ। गर्मी धेरै बडो, घुम्न नसकिने भयो अरे, धेरै गर्मी, के गर्नु, घुम्न पनि गाह्रो छ। फेरि घाममा मलाई एलर्जी आइहाल्छ, त्यो घाममा हिँड्यो भने चाहिँ एकदम एलर्जी आउँछ, चिलाएर चिलाएर थाम्नै सकिँदैन, त्यही भएर पनि हो। घाम गर्मीमा बाहिर खासै निक्लिँदैन, यस्तै छ। पुग्छ है हो पर टाढो जानुपर्छ। यहाँ चाहिँ पहिले पानी जम्मा ठाउँ थियो, जङ्गल जङ्गल जस्तो, त्यो रमाइलो हुन्थ्यो र मान्छेहरू भेला भएर सिकुटी खाने, सेकुवा के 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 बनाउँथे, यहाँ धेरै रमाइलो थियो। अब अहिले चाहिँ बन्द गरेर यहाँ चाहिँ बोलाइदियो, यता चाहिँ गाडीहरू राख्दैछ है। ल म अड्केको थिएँ, यो सिग्नलबाट चाहिँ छिरे त छिरे साथी। अब यहाँबाट चाहिँ लेफ्ट घुमेर यस्तो यहाँ मार्केट छ एउटा, भर्खरै खुलेको मार्केट यो चाहिँ। अब हामी चाहिँ यता यो पुल चाहिँ धेरै लामो छ, म सधैँ देखाउँछु भिडियो हुँदै।
लामो छ। अब हामी चाहिँ यता आइसक्यौँ। यहाँ अगाडि एउटा लेफ्ट, यहाँबाट लेफ्ट जाने हो। लेफ्ट सिधा गएर अनि यता अब हामी जान्छौँ। फेरि बन्द भयो सिग्नल हो, माथि सिग्नल रातो भयो। अब चाहिँ यहाँबाट अब चाहिँ हाम्रो एरिया आयो, हाम्रो कम्पनी चाहिँ, हाम्रो कम्पनी चाहिँ अब आइपुगिहाल्यो। चाँडै अब पुग्यो। यहाँ अब हाम्रो के आज भिडियो चाहिँ अब बाबाई रुममा आइपुगेँ। अब म चाहिँ